साथीहरू, तपाईहरुको लागि फेरि एउटा खुसी खबर ल्याएर आएको छु, किनभने फेरि एउटा कम्पनीले चाहिँ तपाईहरुको लागि आफ्नो आइपिओ सेयर निष्कासन गर्ने भएको छ। यो कम्पनी कुन हो जसले चाहिँ तपाईहरुको लागि आफ्नो आइपिओ सेयर निष्कासन गर्दैछ, साथै यस कम्पनीले के कति किता आइपिओ सेयर निष्कासन गर्दैछ, साथै तपाईहरुले यस कम्पनीको आइपिओ कहिलेदेखि भर्न सक्नुहुनेछ र यस कम्पनीको आइपिओ भर्ने अन्तिम म्याद कहिलेसम्म रहेको छ, त्यस सम्बन्धी सम्पूर्ण जानकारी तपाईले आजको यस भिडियोभित्र प्राप्त गर्नुहुनेछ। त्यसैले साथीहरू, भिडियो एकदमै इम्पोर्टेन्ट छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरू, तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल बेललाई अन गर्न भने नबिर्सिनुहोला। नमस्कार साथीहरू, म हुँ Pratik, welcome to new IPO update. सर्वप्रथम साथीहरू, आइपिओ सेयर निष्कासन गर्ने कम्पनीको बारेमा जानकारी लिउँ। आइपिओ सेयर निष्कासन गर्ने कम्पनीको नाम रहेको छ होटल फरेस्ट इन लिमिटेड। यस कम्पनीको आइपिओ सेयर निष्कासन तथा बिक्री प्रबन्धको काम चाहिँ एनआइसी एसिया क्यापिटलले गर्दैछ भने यस कम्पनीले आफ्नो आइपिओ सेयर निष्कासनको लागि गराएको रेटिङमा चाहिँ यस कम्पनीले BB- rating प्राप्त गरेको छ, जसको मतलब यस कम्पनीले आफ्नो वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा चाहिँ मध्यम खालको जोखिम रहेको छ भन्ने चाहिँ यस रेटिङले जनाउँदछ। यस कम्पनीको आइपिओ सेयर चाहिँ तपाईँले प्रति किता 100मा नै खरिद गर्न सक्नुहुनेछ भने होटल फरेस्ट इन लिमिटेड कम्पनीले चाहिँ अहिले वैदेशिक रोजगारी भएका साथीहरूको लागि चाहिँ आफ्नो आइपिओ सेयर निष्कासन गर्न लागेको हो। वैदेशिक रोजगारी भएका साथीहरूको लागि चाहिँ यस कम्पनीले 4 लाख किता आइपिओ सेयर चाहिँ बिक्री खुला गर्न लागेको हो र तपाईहरुले चाहिँ यस कम्पनीको आइपिओमा न्यूनतममा पनि 10 किताको लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा चाहिँ 2 लाख कितासम्म आवेदन दिन सक्नुहुनेछ। अब साथीहरू, तपाईहरुको मेन जिज्ञासा भनेको चाहिँ यस होटल फरेस्ट इन लिमिटेड कम्पनीको आइपिओ सेयर तपाईहरुले कहिलेदेखि भर्न सक्नुहुनेछ भन्दाखेरि तपाईहरुले चाहिँ यस होटल फरेस्ट इन लिमिटेड कम्पनीको आइपिओ सेयर चाहिँ माघको 4 गतेदेखि चाहिँ तपाईहरुले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ भने यस कम्पनीको आइपिओ भर्ने अन्तिम म्याद भनेको चाहिँ माघको 8 गतेसम्म रहेको छ र माघको 8 गतेभित्र पूर्ण आवेदन नपरेको खण्डमा मात्रै यस कम्पनीको आइपिओ म्याद लम्बाएर चाहिँ माघको 18 गतेसम्म पुर्याइनेछ भनेर कम्पनीले हामीलाई जानकारी दिएको छ। यसका साथै यस होटल फरेस्ट इन लिमिटेड कम्पनीको आइपिओ सेयर खुल्ने दिनमा चाहिँ हामी यस कम्पनीको आइपिओ सेयर भर्ने लिङ्क चाहिँ हाम्रो टेलिग्राम च्यानलमा प्रोभाइड गराउनेछौँ, जहाँबाट सजिलैसँग चाहिँ तपाईँहरूले यस कम्पनीको आइपिओ सेयर भर्न सक्नुहुनेछ। तपाईँले अहिलेसम्म हाम्रो टेलिग्राम च्यानललाई जोइन गर्नुभएको छैन भने डिस्क्रिप्सनमा हामीले लिङ्क राखिदिएको छौँ, त्यहाँबाट चाहिँ तपाईँले हाम्रो टेलिग्राम च्यानल जोइन गर्न सक्नुहुनेछ। साथीहरू, तपाईँलाई चाहिँ यस होटल फरेस्ट इन लिमिटेड कम्पनीको आइपिओ डेट सम्बन्धी यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई एउटा लाइक गर्नुहोला, तल एउटा कमेन्ट छोड्नुहोला, सक्दो भिडियोलाई सेयर गर्नुहोला र तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै बेल बेललाई अन गर्न भने नबिर्सिनुहोला।